नसोचेको कुरा, नसोचेको रोमान्स भेटाउनुहुन्छ होइन। अब त्यो चाहिँ खुलाउँदिनँ।
एकदमै भइरहेछ।
मलाई त एकदम केही छैन, आए नै हुन्छ, ठिकै छ, अझ आए नि ओके, नआए पनि ओके।
अब मिडिया एनपीमा धेरै इन्टरभ्यू दिन्छ अनि वर्षासँग धेरै क्लोज छ भन्ने सुनेको छु।
दुवैलाई स्वागत छ।
Thank you so much Varsha.
Thank you, नमस्कार।
सो आज फाइनली सुटिङ सकिएको छ, कस्तो लागिरहेछ?
रिलिफ एकदमै भइरहेछ।
अझै किन?
होइन, यस्तो मेहनत एउटा चाहिँ एउटा स्टोरीमा हामी जुनमा काम गरिरहेको थियौँ त्यो स्टोरीमा हामीले फाइनली राम्रो काम गऱ्यौँ कि राम्रो सुट भयो, आउटपुट राम्रो दियौँ हामीले आफ्नो साइडदेखि, त्यही भएर अहिलेसम्म राम्रो भयो। अनि त्यही भएर भएको।
यता पललाई चाहिँ आरोपमाथि आरोप, आरोपमाथि आरोप लागिरहेछ होइन, आरोपमाथि प्रत्यारोप, कस्तो लाग्दो रहेछ? यो आरोपहरू के के छ अलिकति सुनाइदिउँ न त आफ्नै मुखबाट।
ए आरोप त अहिले
पहिलो आरोप के छ?
पहिलो आरोप त फर्स्टदेखि नै तपाईँहरूले अब आँचल र पलको अफेयर कुरा हो होइन, त्यो भनेको हामीले अब यसलाई आन्सर गर्दा गर्दा पनि होइन, होइन थाकिसक्यो कि उहाँले होइन भन्दा कति होइन भन्नु कि होइन, अब
होइन होइन भन्दा हो नि आइसक्यो।
हो भन्दा पनि अब होइन खासमा होइन। अब त्यो आरोप त्यसपछि जोन जेन्टलम्यानमा धेरै बिजी भयो पल र अरू सेकेन्ड मुभीलाई अरू नेक्स्ट मुभीलाई टाइम दिएन भन्ने कुरो हो।
ओके, सो पहिलो आरोप अर्कोबाट जाउँ।
अब त्यसमा पनि अब म एउटा कुराले हो पनि होइन, टाइम बढी लिएँ मैले भन्दा पनि होल टिमले नै होइन, किनभने आफैमा यो स्टोरी अलिकति गाह्रो भएको कारणले गर्दा हामी सबै टिमले एउटा राम्रो आउटपुट निकाल्नको लागि अलिकति टाइम बढी दिएको मात्रै हो।
सो दोस्रो आरोप, तेस्रो आरोप।
तेस्रो आरोप त अब मिडिया एनपीमा धेरै इन्टरभ्यू दिन्छ अनि वर्षासँग धेरै क्लोज छ भन्ने सुनेको छु।
ओके, सो पलको आरोप त छँदैछ, यता आँचललाई चाहिँ के के आरोप लाग्ने गरेछ?
मलाई त त्यही एउटै आरोप हो होइन, पल शाहजीसँग चाहिँ लभ अफेयरको कुरा, त्यसलाई नि म आरोपको रूपमा लिन्न, त्यसैले मेरो चाहिँ आरोप कमै छ होला, छैन होला।
खुसी लाग्छ जस्तो छ हो?
मलाई त अघिदेखि भने मलाई त एकदम खुसी लाग्छ होइन, किनभने यसमा अब हो भए त नर्भस फिल हुनु होइन, किनकि बा मम्मीलाई ला थाहा हुन्छ भन्ने, म अझै सानै छु भन्ने, ए बा मम्मी is to कुल होइन, थाहा छ यो छोरीले यस्तो गर्दैन भनेर। सो मलाई त एकदम केही छैन, आए नै हुन्छ, ठिकै छ, अझ आए नि ओके, नआए पनि ओके।
के हुन्छ अरे त, के छ पलजीले त विचारै गर्नुभएको छ जस्तो छ।
उहाँले भन्नु खोजेको न्युजहरू चाहिँ अझै आओस्, उहाँले चाहिँ केही छैन, उहाँलाई अब झन् हाम्रो पब्लिसिटी भइरहेछ नि त, त्यो भन्नु खोजेको उहाँले चाहिँ।
पब्लिसिटी
एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो मलाई कन्ट्रोभर्सी आउँदाखेरि त झन् खुसी लाग्छ, झन् रमाइलो लाग्छ भन्नुभएको थियो।
म भन्छु किन मलाई कन्ट्रोभर्सी आउँदा चाहिँ एकदम खुसी लाग्ने कुरा, किनभने अब जे पाइदिए कन्ट्रोभर्सी होइन, किनकि यो त साधारण होइन, लभ अफेयरको बारेमा डे टु डे लाइफमा एभ्रीबडी लभ, अब सबै मेरो यत्रो नर्सरी क्लासमा पढ्ने बच्चाहरू मेरो त लभ छ नि भन्दै हिँड्छन्। सो यसमा बिग इस्यु बनाएर ठुलो बनाउनु पर्ने कन्ट्रोभर्सी नै होइन। सो यो कन्ट्रोभर्सी आउँदा चाहिँ यो फ्रीको पब्लिसिटी भयो, प्लस आँचल शर्मा भनेर एउटा इन्टरभ्यू आउँथ्यो भने 10वटा इन्टरभ्यू छ, यही कारणले गर्दा Aanchal and Paul, Aanchal and Paul. So यो कन्ट्रोभर्सी आउँदा चाहिँ मलाई खुसी लाग्छ।
ओके, सो खुसी सँगसँगै एउटा लाइफमा यो जुन एउटा करियर दुवैजनाको, अब यो सेकेन्ड मुभी भनौँ होइन, दुवैजनाको स्टार्ट हुँदैछ अहिले, भर्खरै भर्खर करियर स्टार्ट हुँदैछ। यो चलचित्रमा चाहिँ कतै इफेक्ट गर्ने यो रिलेसनले गर्दाखेरि चाहिँ कतै स्पेसली हिरोइनलाई चाहिँ यसमा चाहिँ अलिकति धक्का पुग्छ भन्ने सुनिन्छ होइन, कुनै हिरोसँग नाम जोडिँदाखेरि चाहिँ हिरोइनलाई चाहिँ नायिकालाई चाहिँ अझ बढी इफेक्ट हुने भन्ने सुनिन्छ। त्यसमा चाहिँ तपाईँले केही विचार गर्नुभएको छ कि छैन यो विषयमा चाहिँ?
छ, मैले त्यही भएर त मैले सुरु सुरुको इन्टरभ्यूमा कति नकारेँ, कति नकार्न खोजेँ, कति घाँटी दुखाइ दुखाइ होइन भने, तर त्यो मेरो अन्तर्वार्तालाई कहिले पनि पोजिटिभ वेमा हेरिदिनै भएन, लेखिदिनै भएन होइन। अनि त्यो भएपछि अब म मेरो नेक्स्ट मुभीलाई मेरो स्वर बस्यो भने त मलाई गाह्रो हुन्छ, झनै करियरमा धक्का पर्छ, त्योभन्दा होस् म बोल्दै बोल्दिनँ भनेर चाहिँ खासमा यो विषयमा म खुसी हुन खोजेको हो, खासमा खुसी भएको भन्दा नि खुसी हुन खोजेको।
ओके, सो यो क्वेसन अहिले छँदैछ। यता जाऊँ जोनी जेन्टलम्यान, यसमा चाहिँ के छ क्यारेक्टर दुवैजनाको, एक एकजना भनिदिनुहोस् न पलजी। कुन क्यारेक्टरमा देख्न पाउँछौँ हामीले चाहिँ?
जोनी जेन्टलम्यान भनेकै अब जोनीको क्यारेक्टर, जोनीको एउटा जोनीकै आसपासमा घुमेको मुभी हो। त्यसमा श्री भेट हुन्छ, श्री उसको नाम, श्रीसँग भेट हुन्छ र एउटा जोनी नर्मल गाई जब श्रीलाई देखेपछि अलिकति ट्रान्सफर्म हुन्छ क्या जेन्टलम्यान बन्नलाई। जेन्टलम्यान बन्ने बेला त्यहाँ अब धेरै कुराहरू आउँछ, त्यहाँ उतार चढावहरू, त्यसपछि एउटा एङ्ग्री यङ म्यानको भूमिकामा देख्न सक्नुहुन्छ पललाई चाहिँ, जोनीलाई।
सो भनिसकेपछि मिक्स म्याक्स सबै छ।
सबै छ, एकदमै कमर्सियल मुभी फुल, एकदमै सबै छ यसमा, मसला छ यसमा।
कमेडी छ, अनि तपाईँ रुनुहुन्छ एकदमै, फेरि खुसी हुनुहुन्छ, खुसीको आँसु छ, बिछोडको पीडाको आँसु छ, अनि कमेडीमा हाँस्नुहुन्छ, त्यो छ एकदम।
सो धेरै मसला त हुँदैन नि, किनकि धेरै मसला खायो भने फेरि पाचन प्रणाली बिग्रिने सम्भावना हुन्छ।
हाम्रो मेकरहरू, मेरो प्रोड्युसर, मेरो डाइरेक्टर पनि भर्खर यहाँ फिल्डमा हात हालेको मान्छे होइन। उहाँले 15 इयर्स भइसक्यो यो फिल्म, यो सेक्टरमा हात हालेको। सो उहाँले पनि सोचेर नै उहाँले लेख्नुभयो होला स्क्रिप्ट, र सोचेर नै उहाँले प्रड्युस गर्नुभयो होला, सोचेर डिरेक्ट गर्नुभयो होला। त्यस कारणले मान्छेलाई वाक्क हुने गरी चाहिँ स्क्रिप्ट स्टोरी छैन र जस्ट मन पराउनु छ।
यता आँचलजीको चाहिँ के छ क्यारेक्टर?
हजुर, मेरो क्यारेक्टर चाहिँ त्यही हो, अब म डे टु डे लाइफमा के गरिरहेको छु त्यहीमै आधारित छ, त्यस्तै रिलेटेड छ होइन। अनि त्यसमा अलिकति नयाँ मसला होइन, किनभने फिक्सनको जरुर आवश्यकता छ मुभीलाई, सो अलिकति रियालिटीमा फिक्सन छरिएको भनौँ न, त्यस्तो छ।
बाहिर धेरै पनि गइयो होइन यो मुभीकै क्रममा, आउट अफ भ्याली होइन गयो, कस्तो हुँदो रहेछ मजा चाहिँ?
होइन, खासमा यो गलत फेमी भयो। यो न्युज रिपोर्टरले कसरी लेखिदिनु भयो भने पल शाह चाहिँ डराइरहनु भएको छ फिमेल युवती ब्ला एन्ड ब्ला होइन, तर उहाँले पहिला अपलोड गरे, म त्यसलाई सेयर गर्ने मात्र हो, अनि मैले अपलोड गरेँ त त्यो छँदैछ होइन। तर यो चाहिँ कस्तो भयो भने यो अब अपलोड भने अब जोसँग गइन्छ उसैको फोटो त अपलोड गरिन्छ नि होइन, अब एक्लै मजा गरेर होइन, ग्रुपमा मजा गरेर हो। अनि ग्रुपमा भन्दा पनि हामी को को काम गर्न गएको हो त भन्ने भन्दाखेरि पल शाह र आँचल शर्मा काम गर्न गएको हो नि त त्यो मुभीको मेन, अनि त्यही भएर त्यसरी फोटो राखेको हो। सो त्यही हो।
सो दुईजनाको रोमान्स चाहिँ कतिको देख्न पाइन्छ मुभीमा?
अब भन्छु।
होइन, पाउँछ नि, अब हिरो हिरोइनको रोमान्स भएको पाइएन भने दर्शकहरूलाई त हामीले मारिहाल्नु छ नि। लेभल त अब त्यही हो, जोनी।
तर म एउटा कुरा भन्छु यसमा, अब जस्तो अरू मुभीहरूमा चाहिँ रोमान्स हजुरहरूले कसरी लिइदिइरहनु भएको छ भने he comes C comes होइन, अनि त्यसपछि त्यहाँ के के हुन्छ ब्ला एन्ड ब्ला होइन। तर यसमा चाहिँ तपाईँहरूलाई एकदम नसोचेको कुरा, नसोचेको रोमान्स भेटाउनुहुन्छ होइन। अब त्यो चाहिँ खुलाउँदिनँ होइन, तर एकदम नसोचेको रोमान्स छ त्यहाँभित्र, श्री र जोनीभित्र चाहिँ एकदम एकदम प्योर पनि होइन, यो नसोचेको रोमान्स भनौँ न।
कस्तो नसोचेको रोमान्स भन्दाखेरि चाहिँ
त्यही भनेर त हलसम्म मान्छेहरू आउनुहुन्छ भने हेर्नलाई होइन। अब त्यो सस्पेन्स भन्दा पनि त्यो रियालिटी नै हो, त्यहाँभित्र त्यसरी नै प्रेजेन्ट गरेको छ। अब यो खुलायो भने त मुभीको त्यो मजै जान्छ नि।
त्यही हो, अब त्यसको लागि फिल्मको ट्रेलर आउँछ, गीत आउँछ, अनि मुभी लाग्छ हलमा, त्यसपछि थाहा हुन्छ फुल स्टोरी।
सो होप छ यो मुभीबाट धेरै नै।
होप त हुनुपर्छ एकदमै। होप भएन भने, बिना होपको कुनै पनि टार्गेट बिना मान्छे कोही हात हाल्यो भने त्यो जस्तो खत्तम मान्छे कोही होइन। टार्गेट छ, एम छ, हाम्रो एउटा होप छ र राम्रो हुन्छ भन्ने पनि एकदमै आशावादी छु म।
ओके, सो पलको चाहिँ फर्स्ट आरोप हामीले अघि नै कुरा गरिसकेका छौँ दुईजनाको बिचमा, यो क्वेसन पनि धेरै भइसक्यो, नाइ नास्ति पनि भइसक्यो होइन। सेकेन्ड आरोप छ, सेकेन्ड आरोपलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
त्यही त मैले भने अघि सेकेन्ड आरोप भनेको अब मैले जोन जेनिमलमा धेरै टाइम दिएँ र म यस्तो गाउँछुलाई ह्याम्पर भइरहेछ भन्ने कुरा, त्यसको लागि हो मैले गर्दा उता मुभीलाई ह्याम्पर भइरहेछ। तर मैले भने फेरि अब उताको मुभीको लागि म यस्तो गाउँछुलाई फेरि टाइम दियो भने फेरि यता म यो हाम्रो जोन जेनिमललाई ह्याम्पर पर्छ फेरि होइन, यो बिचमै छोड्नुपर्छ मैले मुभी। अब यत्रो लगानी गर्नुभएको छ, यत्रो टिम छ, मैले अब हात निकालिदिएँ भने, मैले टाइम दिएन भने त यता पनि घाटा पर्छ नि। त्यही भएर दुईतिरै मिलाउँदाखेरि अलिकति गाह्रो भएको मात्रै हो।
यो त्यो एउटा मुभी साइन गरिसकेर त्यो टाइम नदिँदाखेरि चाहिँ
फरक त पर्छ, तर त्यो कसरी उहाँले बुझ्नुहुन्छ र कसरी त्यो कुरालाई लिनुहुन्छ भन्ने कुरा हो कि उहाँको दिमाग कतिको छ र उहाँ मान्छे कस्तो छ भन्ने कुरा हो कि त्यो मान्छेको यो पावर, उहाँको माइन्ड कतिसम्म एक्टिभ छ र कतिसम्म डिएक्टिभ माइन्ड हो उहाँको होइन। अब त्यो कुरालाई मैले अब राम्रो गर्दा गर्दै पनि राम्रो आउटपुट निकाल्नलाई एउटा प्रोजेक्टमा हात गइरहेको छु र पछि पनि म अर्को मुभी पनि राम्रो म गर्छु भन्ने मेरो होप छ, गर्छु पनि। त्यही भएर अब राम्रो गर्दा गर्दै पनि अब नराम्रो हुन्छ भने त मेरो भन्नु केही छैन, तर मैले चाहिँ दुईटैलाई राम्रो गर्ने हिसाबमा गइरहेको छु र अब आउटपुट त 100% राम्रो निकाल्नुपर्छ मैले। त्यही भएर चाहिँ अडियन्सलाई के अरे स्याड चाहिँ म पार्दिनँ त्यति हो। दर्शकवृन्द, जोनी र श्रीको केमिस्ट्रीमा जोनी जेन्टलम्यान आउँदैछ मुभी, भर्खरै सुट सकियो हाम्रो लामो टाइमपछि। अनि त्यसपछि अब हाम्रो मुभी आउँदैछ, छिटै आउँछ, हामी छिटै ट्रेलर छिटै गीतहरू रिलिज गर्छौँ। त्यो कस्तो थियो कस्तो छ त्यो चाहिँ सजेसन अब कमेन्ट्स गरिदिनुहोस् पछि पनि, र छिट्टै नै अब फिल्म रिलिज हुन्छ। जोनी श्रीलाई माया गरिदिनुहोस्, पल शाह आँचल शर्मालाई माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
म चाहिँ श्रीको तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि श्रीलाई चाहिँ माया गरिदिनुहोस् होइन, उहाँले भने जस्तै श्री जोनी दुवैलाई होइन। अनि श्रीको एकदम योपालि अपग्रेड भएको छ जस्तो लाग्छ श्रीलाई, त्यसैले आँचललाई होइन। सो श्रीको कामलाई चाहिँ मन पराइदिनुहुन्छ र एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशावादी छु। Thank you, नमस्कार।